वास्तविकता हो।
नमस्कार दर्शकवृन्द, आशाको सन्देश नेपालद्वारा प्रस्तुत टेलिभिजन कार्यक्रम वास्तविकतामा यहाँहरू सबैलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। दर्शकवृन्द, कार्यक्रम वास्तविकता क्रिस्चियन आध्यात्मिक कार्यक्रम हो। यस कार्यक्रममा यहाँहरूले परमेश्वरको मानव जातिप्रतिको प्रेम, परमेश्वरप्रति हाम्रो विश्वास, येशू प्रभुको बलिदान र मानव जातिको उद्धार र मुक्तिको विषयमा यहाँहरूले बुझ्न र जान्न सक्नुहुनेछ। अब हामी धर्मशास्त्रबाट सन्देश सुन्नेछौँ डाक्टर सिमोन पाण्डेज्यूबाट।
आदरणीय दर्शकवृन्द नमस्कार। आशाको सन्देश नेपालद्वारा सञ्चालित वास्तविकताको यो कार्यक्रममा यहाँलाई स्वागत छ। वास्तविकता यो हो कि स्वर्ग र पृथ्वी र सम्पूर्ण विश्वलाई सृष्टि गर्ने एकमात्र परमेश्वर हुनुहुन्छ। त्यो परमेश्वर सृष्टिकर्ता मात्र होइन, तर सम्पूर्ण मानव जातिलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। त्यो परमेश्वर तपाईँ र मलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। हाम्रो विश्वासको आधार बाइबल नै हो। बाइबलमा येशू ख्रीष्ट मुख्य व्यक्ति हुनुहुन्छ। येशूको बारेमा बाइबलमा यसरी लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। यहाँ भनेको एकमात्र पुत्रले येशूलाई बुझाउँछ। यसै कारण उहाँले आफ्नो एकमात्र पुत्र अर्थात् येशूलाई यस संसारमा पठाउनु भयो। येशू यस संसारमा मानव रूप धारण गरेर आउनुभयो र सम्पूर्ण मानव जातिलाई पापबाट उद्धार गर्न आफ्नै प्राण अर्पण गर्नुभयो। उहाँले आफ्नो प्राण अर्पण गर्नुको मुख्य उद्देश्य मानिसलाई अनन्त जीवन दिनु थियो। विगत लामो समयदेखि मैले यसै च्यानलबाट येशू को हुनुहुन्छ भन्ने विषयमा बोल्दै आएको छु। आज पनि म यही विषयमा बोल्न गइराखेको छु। यस विषयमा बोल्नलाई मैले बाइबलको यूहन्नाको सुसमाचार भन्ने पुस्तकलाई मूल आधार मानेको छु। आजको सन्देश पनि म यसै पुस्तकको 18 अध्यायको 15 देखि 27 पदबाट दिन गइराखेको छु, जुन यस प्रकार छ। सिमोन पत्रुस र येशूका अर्का एकजना चेला येशूको पछि लागे। ती अर्का चाहिँ चेला प्रधान पुजारीका चिनाहरू थिए र येशूसँगै प्रधान पुजारीको आँगनमा पसे। तर पत्रुस बाहिरै ढोकामा उभिरहेका थिए। ती अर्का चाहिँ चेलाले, जो प्रधान पुजारीका चिनाहरू थिए, बाहिर निस्केर ढोकामा बस्ने ठिटीलाई भनेर पत्रुसलाई भित्र ल्याए। तब ढोकामा बस्ने त्यस ठिटीले पत्रुसलाई भने, के तिमी पनि यस मानिसका चेलाहरूमध्ये एकजना हो र? तिनले भने, म होइन। त्यहाँ कमारा र पहरेदारहरू आगो भुङ्ग्रो ताप्दै उभिरहेका थिए, किनभने जाडो थियो। अनि पत्रुस पनि तिनीहरूसँग उभिएर आगो ताप्न लागे। अब प्रधान पुजारीले येशूलाई उहाँका चेलाहरू र उहाँका शिक्षाको विषयमा सोधे। येशूले तिनलाई जवाब दिनुभयो, मैले संसारलाई खुल्लम खुल्ला भनेको छु। मैले सधैँ सभाघरमा र मन्दिरमा शिक्षा दिएको छु, जहाँ सबै यहुदीहरू भेला हुन्छन्। मैले गुप्तमा केही भनेको छैन। मलाई किन सोध्नुहुन्छ? मैले तिनीहरूलाई के भने सो तिनीहरूलाई नै सोध्नुहोस्। मैले भनेका कुराहरू यिनीहरूलाई थाहा छ। येशूले यी कुरा भन्नुहुँदा नजिकमा उभिएका पहरेदारहरूमध्ये एकजनाले यसो भन्दै येशूलाई थप्पड लायो, के प्रधान पुजारीलाई यसरी जवाब दिन्छस्? येशूले त्यसलाई भन्नुभयो, मैले बेठिक भनेको भए त्यसका प्रमाण देऊ, तर यदि मैले ठिक भनेको हुँ भने मलाई किन हिर्काउँछ? तब हन्नासले उहाँलाई बाँधिएकै अवस्थामा प्रधान पुजारी कैयाफा कहाँ पठाए। सिमोन पत्रुस उभिएर आगो ताप्दै थिए। तिनीहरूले तिनलाई भने, के उनका चेलाहरूमध्ये एकजना तिमी पनि होइनौ र? तिनले इन्कार गरेर भने, म होइन। प्रधान पुजारीका कमाराहरूमध्ये एकजना, जसका नातेदारको कान पत्रुसले काटेका थिए, त्यसले सोध्यो, के मैले तिमीलाई तिनीसँग बगैँचामा देखिन र? तब फेरि पत्रुसले इन्कार गरे अनि तुरुन्तै बाजे बास्यो। आजको सन्देशको शीर्षक छ येशूको क्रुसीकरणको तयारी। अहिले पढेको खण्डले येशू क्रुसमा टाँगिने दिन नजिक आएको देखिन्छ। उहाँलाई थाहा थियो कि क्रुसमा टाँगिनु र मारिनु सजिलो छैन।
उहाँ निर्दोष हुँदाहुँदै पनि त्यति बेलाका पुजारीहरू र धर्मगुरुहरू उहाँको विरुद्धमा लाग्नेछन् र मृत्युदण्डको लागि उहाँलाई रोमी शासक कहाँ सुम्पिनेछन् भन्ने कुरा उहाँलाई थाहा थियो। शारीरिक पीडा मात्र होइन, तर मानसिक पीडा पनि उहाँले सहनु पर्नेछ भन्ने कुरा उहाँलाई थाहा थियो। मानिसलाई पापबाट उद्धार गर्नलाई उहाँले यी सबै कुरा सहन पर्ने नै थियो। विगत लामो समयदेखि मैले येशू को हुनुहुन्छ भन्ने विषयमा जुन सन्देशहरू दिँदै आएको छु, त्यसको मुख्य आधार बाइबल नै हो। येशू यस संसारमा आउनु भन्दा सयौं वर्ष अघिदेखि नै धेरै अगमवक्ताले उहाँको जन्मको बारेमा, जीवनको बारेमा, उहाँले गर्ने सेवाको बारेमा, उहाँको मृत्यु र पुनरुत्थानको बारेमा बताएका थिए। विगत केही हप्तासम्म मैले येशूको जन्मको बारेमा बताएको थिएँ, जुन विभिन्न अगमवक्ताले अगमवाणी गरेका थिए। अगमवाणी अनुसार नै उहाँ एक कन्याबाट जन्मनुभयो। उहाँ एउटी कन्याबाट जन्मनु भएको सन्देश एक स्वर्गदूतले चौरमा भेडा बगालको रखवाल गरिरहेका गोठालाहरूलाई दिए। सन्देशमा उनले भने, आज दाउदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। स्वर्गदूतको सन्देशले यो स्पष्ट पारेको छ कि येशू मुक्तिदाता हुनुहुन्छ। मानिसलाई पापबाट मुक्ति दिने काम सजिलो थिएन, किनभने उहाँले सम्पूर्ण मानव जातिको पापको दण्ड उहाँ आफैले बोक्नु परेको थियो। त्यसैको निम्ति उहाँ यस संसारमा आउनुभएको थियो। बाइबलमा यसरी लेखिएको छ, धर्मशास्त्र अनुसार ख्रीष्ट हाम्रा पापको निम्ति मर्नुभयो, गाडिनुभयो र पवित्र धर्मशास्त्र अनुसार तेस्रो दिनमा उहाँ पुनर्जीवित पारिनुभयो। किन त्यति बेलाका धर्मगुरुहरूले उहाँलाई विरोध गरे? किन ती अगुवाहरूले उहाँलाई मृत्युदण्ड दिन रोमी सरकारसँग माग गरे? कारण यही थियो कि येशूले धेरै ठुला र आश्चर्य कामहरू गर्नुभएको थियो, जुन उनीहरूले गर्न सकेका थिएनन् र जसको कारण हजारौँ हजार मानिसहरू येशूको पछि लाग्दै थिए। अर्को कुरा, उहाँले यो स्पष्ट पार्नुभएको थियो कि उहाँ स्वर्गबाट आउनुभएको हो र सबै काम पुरा गरेर स्वर्गमै फर्कनुहुनेछ। यो कुरा तिनीहरूले विश्वास गरेनन्। उहाँ परमेश्वरका पुत्र हुनुहुन्छ। उहाँ नै परमेश्वर पिताबाट पठाइनु भएको ख्रीष्ट अर्थात् मसीह हुनुहुन्छ, जसले एक दिन राज्य गर्नुहुनेछ र उहाँको राज्यको अन्त हुने छैन भन्ने कुरा पनि उहाँले दाबी गर्नुभएको थियो, जुन कुरा ती पुजारीहरूले विश्वास गरेनन् तर विरोध गरे। अर्को मुख्य कुरा यो पनि थियो, उहाँले मानिसको पापको प्रायश्चितको निम्ति उहाँले दुःख सहनु पर्नेछ र बलिदान हुन पर्नेछ भन्ने कुरा पनि ख्रीष्टलाई भन्ने कुरा पनि स्पष्ट पार्नुभयो। यसकारण येशू क्रुसमा टाँगिनु र मारिनु उहाँ तयार हुनुहुन्छ भन्ने कुरा देखिन्छ। यो तयारीको काममा उहाँले विभिन्न व्यक्तिहरूबाट अपमान सहनुभयो, जसमा यहाँ अहिले पढेको खण्डबाट मुख्य तीन थरीका मानिसहरूको बारेमा सिक्छौँ। पहिलो, आफ्नै चेलाबाट इन्कार। यहाँ पत्रुस नाम गरेका एकजना चेलाको बारेमा बताइएको छ, जो येशूको नजिकमा रहेर येशूसँगै हिँड्थे र सेवा गर्थे र उहाँको लागि मर्न पनि तयार थिए। येशू पक्राउ पर्नुभएको बेलामा एकजना केटीले पत्रुसलाई यसो भनेर सोधे, के तिमी पनि यस मानिसका चेलामध्ये एक हौ? तिनले इन्कार गर्दै भने, म होइन। फेरि पत्रुस एक साँझ आगो तापिरहेको बेला केही मानिसहरूले सोधे, के उनका चेलाहरूमध्ये एकजना तिमी पनि होइन र? तिनले इन्कार गरेर भने, म होइन। तेस्रो पटक पनि तिनले येशूलाई इन्कार गरे। यो निश्चय नै दुःखको कुरा थियो। धेरै मानिसहरू यस्ता छन् जसले येशूमाथि विश्वास गरेर उहाँका आशिषहरू पाएर अनि उहाँसँगै हिँडेर पनि अरूबाट विरोध आएको बेला येशूलाई इन्कार गर्छन्। येशूले भन्नुभयो, हरेक जसले मानिसहरूको सामु मलाई स्वीकार गर्छ, म पनि उसलाई स्वर्गमा हुनुहुने मेरा पिताको सामु स्वीकार गर्छु। तर हरेक जसले मलाई मानिसहरूका सामु इन्कार गर्छ, म पनि त्यसलाई स्वर्गमा हुनुहुने मेरा पिताको सामु इन्कार गर्छु। तर खुसीको कुरा, पत्रुसले रोएर पश्चाताप गरे। प्रभुले उनको हृदय हेर्नुभयो र क्षमा गर्नुभयो। यदि तपाईँको अवस्था पनि त्यस्तै छ भने प्रभुले तपाईँलाई क्षमा दिन तयार हुनुहुन्छ। तपाईँ पश्चातापसहित प्रभुतिर फर्कनुभयो भने उहाँले तपाईँलाई क्षमा दिनुहुन्छ। दोस्रो, येशूको शिक्षाबारे प्रधान पुजारीको प्रश्न। त्यति बेलाका प्रधान पुजारीले आफैलाई धेरै धर्मशास्त्र पढेको ठान्थे। येशूको शिक्षा सुनेर हजारौं मानिसहरू उहाँको पछि लाग्दै थिए। के येशूका शिक्षा आधिकारिक छ? के उहाँको शिक्षा धर्मशास्त्र अनुसार छ? इत्यादि प्रश्न ती पुजारीले येशूलाई सोधे। येशूले जवाब दिनुभयो, मैले संसारलाई खुल्लम खुला भनेको छु। मैले सधैँ सभाघरमा र मन्दिरमा शिक्षा दिएको छु, जहाँ सबै यहुदीहरू भेला हुन्छन्। जुन शिक्षा येशूले दिनुभयो त्यो अधिकारसहितको शिक्षा थियो। उहाँले सभाघरमा शिक्षा दिनुहुन्थ्यो, मन्दिरमा शिक्षा दिनुहुन्थ्यो। त्यही शिक्षा सुनेर हजारौँ मानिसहरूको जीवन परिवर्तन भएको थियो। उहाँको शिक्षा धर्मशास्त्रमा आधारित शिक्षा थियो, जुन धर्मशास्त्र परमेश्वरको आत्माको प्रेरणाद्वारा लेखिएको थियो। उहाँको शिक्षा पनि सम्झौता बिनाको शिक्षा थियो। यदि येशू को हुनुहुन्छ भनेर चिनेको भए ती प्रधान पुजारीले उहाँको शिक्षामा विश्वास गर्ने थिए र उहाँमा उनले नयाँ जीवन पाउने थिए। सामान्य मानिसहरूले येशूको शिक्षामा विश्वास गरे, उनीहरू परमेश्वरका सन्तान भए, उनीहरूको जीवन परिवर्तन भयो। तर आफैलाई धर्मशास्त्रको पण्डित ठान्नेहरू परमेश्वरको राज्यबाट टाढा रहे। आज पनि जसले आफैलाई नम्र तुल्याएर येशूको शिक्षालाई स्वीकार गर्छन् र उहाँमाथि विश्वास गर्छन्, उनीहरू परमेश्वरको राज्यमा प्रवेश गर्दछन्। त्यस एकजना पहरेदारको थप्पड। अहिले पढेको खण्डमा यसरी लेखिएको छ, पहरेदारहरूमध्ये एकजनाले यसो भन्दै येशूलाई थप्पड दियो, के प्रधान पुजारीलाई यसरी जवाब दिन्छस्? संसारको मुक्तिदाता, स्वर्ग र पृथ्वीको सृष्टिकर्ता परमेश्वरको पुत्र येशूलाई एउटा कर्मचारीले थप्पड दियो, तर उहाँले त्यसको बदला लिनु भएन, तर सहनुभयो। उहाँ कमजोर देखिनुभयो, तर शक्तिशाली हुनुहुन्थ्यो। बदला लिनुको सट्टा क्षमा दिनुभयो। बाइबलमा यसरी लेखिएको छ, कसैलाई खराबको सट्टा खराब नगर। जुन कुरा सबै मानिसहरूको सामु, सबै मानिसहरूको दृष्टिमा आदरणीय छ, तिनमा ध्यान दिऊ। आफैले कहिले बदला नल्याऊ, खराबीबाट पराजित नहो, तर खराबीलाई भलाइले जित। येशूले दिनुभएका शिक्षाहरूमध्ये क्षमा मुख्य हो। उहाँले क्षमाको शिक्षा मात्रै दिनुभएन, तर उहाँले क्षमा पनि दिनुभयो। उहाँ क्रुसमा टाँगिनुभन्दा अघि उहाँले धेरै अपमान र अन्याय सहनुभयो, तर उहाँ कमजोर भएर सहनुभएको होइन। उहाँले हाम्रो लागि ती पीडाहरू सहनुभयो। हाम्रो लागि उहाँ उदाहरण बन्नुभयो। उहाँले मानिसहरूलाई बदला लिन सक्नुहुन्थ्यो, तर क्षमा प्रदर्शन गर्नुभयो। उहाँले जे गर्नुभयो, जे सहनुभयो, हाम्रो लागि गर्नुभयो। प्रिय दर्शकवृन्द, अहिले तपाईँ वास्तविकताको येशू को हुनुहुन्छ भन्ने विषयमा यो कार्यक्रम हेर्दै हुनुहुन्छ। यदि तपाईँ पहिलोपटक येशूको बारेमा सुन्दै हुनुहुन्छ वा योभन्दा पहिला पनि सुनिसक्नु भएको छ, तर अहिलेसम्म उहाँलाई ग्रहण गर्नुभएको छैन भने उहाँले तपाईँलाई प्रेम साथ बोलाउँदै हुनुहुन्छ र उहाँ तपाईँको हृदयमा आएर बस्न चाहनुहुन्छ। यदि तपाईँले उहाँलाई विश्वास साथ प्रभु र मुक्तिदाता भनी ग्रहण गर्नुभयो भने उहाँ तपाईँको हृदयमा आएर बस्नुहुनेछ र सधैँभरि रहनुहुनेछ। यो तपाईँले आफ्नो जीवनमा गर्ने एउटा ठुलो र महत्त्वपूर्ण निर्णय हुनेछ। यो निर्णयले तपाईँको जीवनलाई परिवर्तन गर्नेछ र तपाईँ परमेश्वरका छोरा वा छोरी हुनुहुनेछ। यदि तपाईँले येशूमाथि विश्वास गरेर साँचो स्वतन्त्रताको अनुभव गरिसक्नु भएको छ भने आफ्नो विश्वासमा स्थिर रहनुहोस् र यही विश्वासको बारेमा अरूलाई पनि बताउनुहोस्। यदि तपाईँ बिरामी हुनुहुन्छ वा अन्य कुनै समस्याले पीडित हुनुहुन्छ वा अन्य कुनै बन्धनमा बाँधिनु भएको छ र त्यसबाट स्वतन्त्र भई परिवर्तित जीवन बिताउन चाहनुहुन्छ भने अहिले म तपाईँको लागि यो प्रार्थना गर्दछु। हे परमेश्वर पिता, अहिले यो कार्यक्रम हेरिरहनुभएका समस्त दर्शकहरूलाई म यो प्रार्थना गर्छु कि यदि कोही बिरामी छन् वा अन्य कुनै कुराले पीडित छन् र कुनै बन्धनमा बाँधिएका छन् भने तपाईँको शक्तिशाली हातले उनीहरूलाई अहिले नै छुनुहोस् र स्वतन्त्र पार्नुहोस्। यदि दर्शकहरूमध्ये कोही अहिले येशूलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्न चाहन्छन् भने तपाईँले उनीहरूलाई सहायता गर्नुहोस्। उनीहरूको जीवन पनि परिवर्तन भएर तपाईँको राज्यमा प्रवेश गरून्। येशूको नाममा म यो प्रार्थना गर्छु, आमेन। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्।
दर्शकवृन्द, भर्खरै यहाँहरूले सुन्नुभयो डाक्टर सिमोन पाण्डेज्यूद्वारा प्रस्तुत बाइबल सन्देश। कार्यक्रममा अब केही समय जानकारीमूलक सूचनाहरू।
नडराऊ, किनभने हेर, म तिमीलाई बडो आनन्दको सुसमाचार सुनाउँछु, जो सबै मानिसहरूको निम्ति हुनेछ।
यस संसारमा येशू मानव रूप लिएर जन्मनु भएको समाचार अत्यन्त महत्त्वपूर्ण समाचार थियो, किनभने येशू सबै मानिसहरूका निम्ति आउनुभएको थियो। यो मुक्तिको र बडो आनन्दको समाचार थियो, किनभने येशूमा मुक्ति छ र येशूमा नै साँचो आनन्द छ।
यो समाचार जीवनभर स्वर्गीय आशिष पाउने समाचार हो, जुन आशिषहरू हामी हरेक दिन महसुस गर्न सक्छौँ। आजको वचन तपाईँको दैनिक आशिषहरूको निम्ति।
दर्शकवृन्द, कार्यक्रम वास्तविकता आजको लागि यति नै। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो? कुनै सुझाव, सल्लाह र प्रतिक्रियाहरू भएको खण्डमा हामीलाई अवश्य लेख्नुहोस्। हाम्रो ठेगाना टेलिभिजन कार्यक्रम वास्तविकता, जिपिओ बक्स 8975, EPC 2966, Kathmandu. Email moh.radioministry@gmail.com, messageofhope@wlink.com.np, website www.mosnepal.org, Facebook www.facebook.com messageofhopenepal। हवस् त दर्शकवृन्द, फेरि आउँदो हप्ता हामीहरूको भेट हुने नै छ। तबसम्मको लागि आशाको सन्देशका सम्पूर्ण टिम बिदा चाहन्छौँ। यहाँहरूको आजको दिन आशिषमय रहोस्। नमस्कार, जय मसिहा।